स्थानीय मुद्दालाई लिएर नै चुनाव प्रचार गऱ्यौँ। विशेष गरेर दार्जिलिङको पिरमर्काहरूको रिपोर्ट, हाम्रो कुराहरू कलकत्ताको विधानसभामा कहिल्यै पुगेन। यो हाम्रो विधायकले पुऱ्याउन सक्दैन र हामी यसलाई पश्चिम बङ्गालमा एउटा मात्रै विपक्षी दल जो कम्युनिस्ट पार्टी छ, यसले मात्रै विधानसभामा हाम्रो सत्य रिपोर्ट दार्जिलिङको पुऱ्याउन सक्छ भनेर हामीले जनतालाई अपिल गरेका छौँ। दार्जिलिङको चिया बगानको रोजी वृद्धिको समस्या, चिया पर्चापट्टाको समस्या, यहाँ गाउँमा पञ्चायत चुनाव गर्नुपर्ने, जिटिएमा त्यो प्रोक्सी मान्छे राखेर शासन गर्दैछ, जनताद्वारा चुनिएको प्रतिनिधि राख्नुपर्ने, यो दार्जिलिङको जिटिएलाई संविधान सम्मत एउटा क्षमतापूर्ण स्वायत्त शासनमा परिणत गर्नुपर्ने, संविधानको सुरक्षासहित पावरफुल बनाउनु पर्ने, त्यो कुराहरू दाबी लिएर यो गाउँ बस्तीको बाटोघाटो, पिउने पानीको व्यवस्था, शिक्षा व्यवस्थामा सुधार, हस्पिटलको सुधार, यो सबै कुरोलाई हामीले लिएको छौँ र बेरोजगार भाइ बहिनीको उसलाई लिएर रोजगार हुनुपर्छ भन्ने कुराहरू लिएर र जनताले आफ्नो निर्णय आज गर्छ, हामी त्यो जनताको निर्णयलाई स्वागत गर्छौँ। विशेष त यहाँको गणतन्त्रको बहाली मूल कुरा चाहिँ यहाँ अहिले अर्को पार्टीलाई बोल्नु नदिने, मिटिङ गर्नु नदिने, अहिले बीजेपी जस्तो पार्टीले दार्जिलिङमा मिटिङ गर्नु नपाउनु भनेको त सानो कुरा भयो। राष्ट्रिय पार्टीले एउटा हामीलाई बडा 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 बहुत दिन दुःख दिएर एउटा मिटिङ गर्नु दियो दार्जिलिङमा, 3 घन्टाको समय पाएन हामीले। यस्तो प्रकारले तृणमूलले गर्छ, दिनमा 4वटा मिटिङ दार्जिलिङ टाउनमै गरिरहेको हुन्छ, उनीहरूले मात्रै पाउने। घरि नारी मर्छ, घरि युवा मर्छ, घरि कोनी मजदुर मर्छ, के के भन्दै गरेको गरेकै गरेको टोटल टाइम दार्जिलिङ सहरमा उनीहरूले भएको यस्तो प्रकारले मिटिङ गरेको थियो। पर्जापट्टा 3 प्रकारको हुन्छ। पर्जापट्टा एउटा त हाम्रो Land and Land Reform Act अनुसार दिइने रैयत पर्चा, अर्को हुन्छ राष्ट्रिय वनाधिकार ऐन 2006 अनुसार दिइने वनबस्ती घरलाई दिइने पर्चा, अर्को हुन्छ एउटा शरणार्थी पुनर्वासन योजना अन्तर्गत शरणार्थीहरूलाई दिइने घरेटीको पर्चा। अहिले हामीलाई बङ्गाल सरकारले दिनु खोजेको पर्चा चाहिँ निजेर जमिन निजेर बाडी भनेर त्यो जो छ त्यो अनुसार शरणार्थीलाई दिने पर्चा दिने खोज्दैछ। हामीले खोजेको यहाँ दार्जिलिङमा खोजेको पर्चा चाहिँ हाम्रो बाजेबराजुदेखि दखलेको जमिनको नागरिक अधिकार सहितको मतलब मालिकाना अधिकार सहितको पर्चा मागेको हामीले र त्यसले गर्दाखेरि हामीलाई दिनुपर्ने पर्चा चाहिँ त्यो पर्चा हो। तर हामीलाई शरणार्थीले दिने पर्चा दिएन, रोहिङ्ग्यालाई दिने पर्चा कि पाकिस्तानबाट खेदिएको कि बङ्गलादेशबाट खेदिएको कि श्रीलङ्काबाट खेदिएको तमिलहरूलाई दिने त्यो खालको ऐनको पर्चा चाहिँ हामी चाहँदैनौँ। त्यो चाहिँ हाम्रो विरोध छ। पर्चा दिने पर्दाखेरि चिया बगानको जमिनलाई रिज्युम गरेर पहिला खासमलमा परिणत गर्नुपर्छ, एलआर एक्टमा ल्याउनुपर्छ, एलआर एक्टद्वारा त्यहाँदेखि यो वितरण गर्नुपर्छ। चिया बगानको जमिनको पर्चा बनाउँछु भन्छ, अहिले प्रक्रिया सुरु गरेको छैन।
त्यो टाइम वामपन्थीले 34 वर्ष जब शासन गर्दा त्यो टाइम चाहिँ किन सर यो गरेर हाइट?
हाइकोर्टमा केस थियो, चिया बगान मालिकले यसलाई स्टे गरेको थियो हाइकोर्टबाट। हामीले 2010 सालको डिसेम्बरमा जित्यौँ केस, 11 साल लाग्यो, जनवरीमा फाइल मुभ हुँदै थियो, इलेक्सन कोड अफ कन्डक्ट लाग्यो, कोड अफ कन्डक्ट हाम्रो फाइल त्यहीँ नै अड्केको बसेको छ अहिले पनि, त्यो केस अगाडि बढेको छैन।